उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। लोकतन्त्र र संसदीय व्यवस्थामा ढुङ्गानाको योगदान स्मरण। सरकारले आज बिदा दिएको विषयमा चौतर्फी आलोचना।
विभिन्न लचक व्यवस्था ल्याए पनि घर जग्गा कारोबारमा उल्लेख्य सुधार हुन सकेन। मर्मतका कारण 83 दिनसम्म थन्किएको नेपाल एयरलाइन्सको वाइड बडी जहाज आजदेखि नियमित उडानमा।
घर घरमा बिजुली पुगेसँगै विद्युतीय सामग्रीको प्रयोग बढ्दो। नेपालमै पनि उत्पादन हुँदै भारत र चीनका सामानसँग प्रतिस्पर्धा गर्न भने गाह्रो।
चिनिया तथा भारतीय सामानहरूको प्रभुत्व छ। ती सामानहरूसँग कम्पिटिसन गर्न नेपाली प्रडक्टहरूलाई त्यति सहज छैन।
युक्रेनले रुसी भूमिमा अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति पाएपछि ठूलो युद्धको डर। बाइडेनले आगोमा तेल थप्ने काम गरेको रुसको प्रतिक्रिया।
र धनगढीमा एनपीएलको टोली सुदूरपश्चिम रोयल्सको र्याली। पाकिस्तानसँगको टी20 श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। स्वस्थ माटो कृषि उत्पादनको लागि अपरिहार्य छ। विभिन्न कारणले माटोको गुण बिग्रदै गइरहेकोले यसमा सुधार गर्न किसानले ध्यान दिनुपर्छ। के गर्ने? आवश्यकता भन्दा धेरै मलको प्रयोग नगर्ने, माटो जाँच गरी सिफारिस मात्रा अनुसार प्रयोग गर्ने, अम्लीयपना भएको माटोमा कृषि चुन प्रयोग गर्ने, नाइट्रोजन, फस्फोरस तथा पोटास मलहरू सन्तुलित मात्रामा प्रयोग गर्ने। प्राङ्गारिक पदार्थ माटोको मुटु जस्तै हो, त्यसैले गोठे मल, कम्पोस्ट मल, हरियो मल र जैविक मलको प्रयोग बढाउने। पशु मूत्रले युरिया मलको काम गर्ने भएकाले बिरुवाको अवस्था हेरी एक भाग पिसाबमा 3 देखि 5 भाग पानी मिसाई छर्ने। स्वस्थ माटो जीवनको आधार हो। माटोलाई बचाउनु हामी सबैको दायित्व हो। नेपाल सरकार, कृषि तथा पशुपन्छी विकास मन्त्रालय र कृषि सामग्री कम्पनी लिमिटेड।
नेपाल दर्पणमा अब खबरको सिलसिला। पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ आज पशुपति आर्यघाटमा अन्त्येष्टि भएको छ। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले दिवंगत ढुङ्गानाको सम्मानमा 17 तोपको सलामी अर्पण गरेको थियो। ढुङ्गानाको पार्थिव शरीरमा उहाँका छोराहरू निमेश र निशेषले दागबत्ती दिनुभएको छ। कलेजोसँग सम्बन्धित समस्याका कारण केही समयदेखि उपचाररत पूर्व सभामुख ढुङ्गानाको पुरानो बानेश्वरमा रहेको फ्रन्टलाइन अस्पतालमा 84 वर्षको उमेरमा हिजो निधन भएको थियो। पूर्व सभामुख ढुङ्गानाप्रति श्रद्धाञ्जली अर्पण गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, उपसभामुख इन्दिरा राणा, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, उपप्रधानमन्त्री, मन्त्री, विभिन्न राजनीतिक दलका नेता तथा कार्यकर्ता, सांसद तथा विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्ति तथा सर्वसाधारण पशुपति आर्यघाट पुगेका थिए। अस्पतालमा निधन हुनासाथ ढुङ्गानाको पार्थिव शरीर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा रहेको शवगृहमा राखिएकोमा आज बिहानै ज्ञानेश्वरमा रहेको सानो गौचरणमा राखेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिएको थियो। प्रधानमन्त्री, सभामुख, नेपाली काङ्ग्रेसका सभापति सहित विभिन्न राजनीतिक दलका नेता सानो गौचरण पुगेका थिए। श्रद्धाञ्जली अर्पण कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख ढुङ्गानालाई नेपालको संसदीय अभ्यासमा बेग्लै पहिचान र मान्यता राख्ने बहुआयामिक व्यक्तित्व भएको बताउनुभयो। यस्तै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ढुङ्गानाले सरकार बहुमतको र संसद विपक्षीको भन्ने कुरा स्थापित गराउनु भएको उल्लेख गर्नुभयो। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ढुङ्गानालाई नेपाली नागरिकले लोकतान्त्रिक व्यक्तित्वको रूपमा चिन्ने उल्लेख गर्नुभयो। नेपाल सरकारले आजै उहाँको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने बिहान निर्णय गरेको थियो। उहाँको योगदानको सम्मान गर्दै सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। बिहान 9:30 बजे पछि मात्रै सरकारले बिदाको निर्णय सार्वजनिक गरेकोले धेरै सर्वसाधारणले दुःख पाएका छन्। कार्यालय पुगेका सेवाग्राही र कर्मचारी तथा विद्यालय पुगेका शिक्षक विद्यार्थी अन्यलमा पर्दै घर फर्किएका थिए। पूर्व सभामुख स्वर्गीय ढुङ्गानाले नेपाली लोकतन्त्र संसदीय व्यवस्थामा गरेको योगदानलाई सम्मान गर्नुपर्ने तर अन्तिम समयमा बिदाको घोषणा गरेको भन्दै सामाजिक सञ्जालबाट सरकारको चर्को आलोचना भएको छ।
वैकुण्ठ अर्यालले मुख्य सचिव पदबाट राजीनामा दिनुभएको छ। राष्ट्रिय योजना आयोगमा मुख्य सचिव सरहको जिम्मेवारी तोकिएका डाक्टर वैकुण्ठ अर्यालले आज पदबाट राजीनामा दिनुभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। गएको कार्तिक 14 गते भ्रष्टाचारको मुद्दामा अदालतबाट सफाई पाएपछि अर्याल हिजो मात्रै राष्ट्रिय योजना आयोगमा हाजिर हुनुभएको थियो, तर आज उहाँले राजीनामा दिनुभएको हो। अब उहाँको राजीनामा स्वीकृत गर्ने नगर्ने मन्त्री परिषदले निर्णय गर्नेछ। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गएको असार 9 गते अख्तियार दुरूपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेपछि मन्त्री परिषद बैठकले योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्दै सरुवा गरेको थियो। मुद्दा चल्दै गर्दा उहाँको पद निलम्बनमा थियो।
सरकारले विभिन्न लचक व्यवस्था ल्याए पनि घर जग्गा कारोबारमा उल्लेख्य सुधार हुन सकेको छैन। चालु आर्थिक वर्ष 2081-82 को कार्तिकमा देशभर 33,500वटा घर जग्गा कारोबार भएका छन्। गएको वर्षको कार्तिक महिनाको तुलनामा यो वर्ष घर जग्गा कारोबार 28% धेरै भए पनि अहिलेको अवस्थालाई सन्तोषजनक मान्न नसकिने सरकार र व्यवसायीले बताएका छन्। गएको वर्ष नेपालको अर्थतन्त्रमा मन्दी थियो। अहिले त्यो मन्दी कम भएको अवस्थामा कारोबार 100% बढ्नुपर्ने उनीहरूको तर्क छ। भूमि व्यवस्था तथा अभिलेख विभागको तथ्याङ्क अनुसार असोजमा देशभर 30,527वटा घर जग्गा कारोबार भएकोमा कार्तिकमा 9% हाराहारी बढेको छ। यो वर्षको साउनमा देशभर 43,800वटा घर जग्गा कारोबार हुँदा व्यवसायी र सरकार उत्साहित थिए, तर भदौमा यो संख्या घटेर 32,700वटामा झरेको थियो। घर जग्गा कारोबारमा अपेक्षा गरे जस्तो सुधार नआउँदा राजस्व पनि घटेको छ। घर जग्गा कारोबारबाट कार्तिक महिनामा 2 अर्ब 70 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो असोजको तुलनामा 1 अर्ब रुपियाँले कमी हो। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनीले सरकारले नीतिगत रूपमै सहजीकरण नगरेसम्म घर जग्गा कारोबार नबढ्ने बताउनु भएको छ। एकातिर ब्याङ्कमा पैसा थुप्रिने र अर्कोतिर सरकारले घर जग्गा कारोबार र धितोमा कडाई गर्दा अहिलेको अवस्था आएको लोहनीको भनाइ छ।
नेपाल वायु सेवा निगमको A330 wide body Makalu जहाज आजदेखि पुनः नियमित उडानमा जाने भएको छ। जहाजको नियमित सीचेकको मर्मतपछि नियमित उडान गर्न लागि निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। जहाज मर्मतका लागि 3 महिना अघि इटाली लगिएको थियो। अन्तर्राष्ट्रिय विधिसम्मत प्रक्रिया पूरा गरी सी चेकको मर्मतपछि जहाज आज बिहान 8:52 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। यो जहाजले आजदेखि उडान सुरु गर्ने भएको हो। यो सहित निगमका चारवटै जहाजले अन्तर्राष्ट्रिय क्षेत्रमा नियमित उडान गरेसँगै यात्रुलाई थप सेवा पुग्ने विश्वास गरिएको प्रवक्ता पौडेलले बताउनुभयो।
निर्वाचन आयोगले उपचुनाव हुने पालिका तहमा कायम भएका मतदान स्थल र मतदान केन्द्रमा आधारभूत भौतिक संरचनाको उचित प्रबन्ध मिलाउन सम्बन्धित पालिकालाई निर्देशन दिएको छ। आयोगको आज बसेको बैठकले मतदान स्थलमा खानेपानी, शौचालय, विद्युत, सञ्चार, आवतजावतको वैकल्पिक मार्गको साथै ज्येष्ठ नागरिक, महिला तथा अपाङ्गता मैत्री बनाउन निर्देशन दिएको हो। संघीय सरकार र प्रदेश सरकारको स्वामित्व वा नियन्त्रणमा रहेको संस्था वा पालिकाका पूर्वाधार र भौतिक साधन, सभागृह तथा अतिथिगृह, गाडी र अन्य विद्युतीय उपकरण मर्मत सम्भार गरेर उपचुनावको लागि आवश्यकता अनुसार प्रयोग गर्न आयोगले आग्रह गरेको छ। उपचुनावको लागि खटाउन सकिने कर्मचारीको विवरण अद्यावधिक गरी र चुनावी प्रयोजनको लागि माग भएको बखत तत्कालै उपलब्ध गराउने अवस्थामा राख्न पनि आयोगको अनुरोध छ। आयोगले मतदान स्थल र मतदान केन्द्रसम्म पुग्ने सडक तथा अन्य भौतिक पूर्वाधार समेत पालिकाबाट प्राथमिकताका साथ आवश्यक मर्मत सम्भार गरेर तयारी अवस्थामा राख्न भनेको छ। उपचुनाव यही 16 गते हुँदैछ।
पृथ्वी राजमार्ग अन्तर्गत तनहुको व्यास नगरपालिका वडा नम्बर 12 छिर्कनेबाट देउराली सड़क खण्ड आजदेखि 20 दिनसम्म दैनिक 4.5 घण्टा बन्द हुने भएको छ। निर्माणाधीन मुगलिन पोखरा सड़क अन्तर्गत छिर्कने देउराली सड़क खण्डमा कामलाई तीव्रता दिन यही मंसिर 23 गतेसम्म दैनिक 4.5 घण्टा सड़कमा गाडीको आवागमन बन्द गर्न लागेको मुगलिन पोखरा सड़क योजना पूर्वी खण्डका इन्जिनियर विष्णुप्रसाद पाण्डेले जानकारी दिनुभयो। पाण्डेका अनुसार आज राति 11 बजेदेखि बिहान 1 बजेसम्म सड़क पूर्ण रूपमा बन्द गरी सड़क निर्माण गरिनेछ। राति 1 बजेदेखि 1:30 बजेसम्म सड़कमा गाडीको आवागमन खुल्ला गरिनेछ भने दोस्रो चरणमा राति 1:30 बजेदेखि बिहान 4 बजेसम्म सड़क बन्द गरी निर्माणको काम गरिने पाण्डेले बताउनुभयो।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिटी एक्सप्रेसको दसैँ तिहारमा 18 गुणा पैसा आउनेछ। 18 वर्षको सिटी एक्सप्रेसले परिवारमा लाखौँ गुणा खुसी ल्याउनेछ।
त्यसैले यो दसैँ तिहारमा आजै विदेशबाट सिटी एक्सप्रेस मार्फत पैसा पठाउनुहोस् अनि हरेक दिन 18 जनाले सिटी पे वालेटबाट रु 500 को टपअप, हरेक हप्ता 2 जनाले स्मार्ट टिभी, हरेक महिना 2 जनाले स्मार्टफोन र बम्परमा 1 जनाले पठाएको भन्दा 18 गुणा बढी रकम पाउनुहोस्। City Express money transfer.
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti engineering college, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि, लोकतन्त्र र संसदीय व्यवस्थामा ढुङ्गानाको योगदान स्मरण, सरकारले आज बिदा दिएको विषयमा चौतर्फी आलोचना, विभिन्न लचक व्यवस्था ल्याए पनि घर जग्गा कारोबारमा उल्लेख्य सुधार हुन सकेन लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
घर घरमा बिजुली पुगेसँगै नेपालमा विद्युतीय सामग्रीको प्रयोग बढ्न थालेको छ। नेपालमा 98% भन्दा धेरै घरधुरीमा विद्युतीकरण भइसकेको छ। विद्युतीय सामग्रीको प्रयोग बढेको अवस्थालाई मध्यनजर गर्दै नेपाल विद्युतीय व्यवसायी महासंघको आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा फिन इलेक्ट्रोटेक 2024 चल्यो। प्रदर्शनीमा इलेक्ट्रिक तथा इलेक्ट्रोनिक्स सामग्रीहरूको अन्तर्राष्ट्रिय स्तरको विद्युतका सामग्रीहरू राखिएका थिए। ग्राहक, होलसेलर, विक्रेता, उद्योगी, इन्जिनियर, प्राविधिक तथा यससँग सम्बन्धित सबै क्षेत्रका लागि विद्युतीय सामग्री उपयोगी देखिन्छ। वस्तुको गुणस्तर, मूल्यसहित स्वदेशी विदेशी उत्पादनहरू नेपालमै पाइन्छ। भारत, चीन, Japan, Taiwan, France, Spain, Malaysia, Germany, Italy, Australia लगायतका विभिन्न इलेक्ट्रोनिक तथा इलेक्ट्रोनिक्स सम्बन्धी उत्पादन नेपालमा भित्रिन्छन्। तर नेपालमै विद्युतीय सामग्रीको उत्पादन र बजारीकरण कस्तो छ? विकास चापाइँगोको रिपोर्ट।
पछिल्लो समय नेपालमा विद्युतीय सामग्रीको प्रयोग बढ्न थालेको छ। बजारमा धेरै थरीका विद्युतीय सामग्री पाइन्छ। नेपालमै पनि विद्युतीय सामग्रीको उत्पादन हुँदै आएको छ।
मोडर्न लाइटिङ एन्ड सेन्सर टेक्नोलोजीले नेपालमै बत्तीहरूको उत्पादन गर्छ। मोडर्न लाइटिङ एन्ड सेन्सर टेक्नोलोजीका बुद्धिनारायण सापकोटा।
प्यानल लाइट, लिड लाइटहरू नेपालमा बनाउँछौँ। यसको कच्चा पदार्थ चाहिँ चाइना, इन्डियाबाट आउँछ। चिनिया तथा भारतीय सामानहरूको प्रभुत्व छ। ती सामानहरूसँग कम्पिटिसन गर्न नेपाली प्रडक्टहरूलाई त्यति सहज छैन। हामीले गुणस्तरलाई मुख्य प्राथमिकता राखेर अगाडि बढिरहेका छौँ।
चितवनको युनाइटेड वायर एन्ड केबल इन्डस्ट्रीले विभिन्न किसिमका विद्युतीय तारको उत्पादन गर्दै आएको छ। उद्योगले विद्युतीय तार बनाउनका लागि धेरैजसो कच्चा पदार्थ विदेशबाट ल्याउने गरेको छ। उद्योगका जनार्दन भट्टराई।
हामीले चाहिँ कच्चा पदार्थ सबै इन्डियाबाटै ल्याउँछौँ। पिभिसी अनि कपर, एल्युमिनियम सबै इन्डियाबाटै इम्पोर्ट हुन्छ। नेपालमा मात्रै बजारीकरण छ। अहिले धेरै कम्पिटिसन मार्केट छ, कस्टिङै धेरै परेर।
नेपालमा भारत, चीन, Japan, Taiwan, France, Spain, Malaysia, Germany, Italy, Australia लगायतका देशबाट विद्युतीय सामानहरू भित्रिन्छन्। अल्ट्रा ग्रुपले विशेष गरी सोलर प्यानल सहित विभिन्न घरायसी विद्युतीय सामग्रीको बजारीकरण गर्दै आएको छ। अल्ट्रा ग्रुपका उत्तम खनाल।
धेरैजसो सामग्रीहरू त आयातितै सामग्रीहरू हुन्। सँगसँगै केही सामग्रीहरू हामी आफै उत्पादन पनि गर्छौँ, जस्तै ब्याट्री हामी आफै उत्पादन गर्छौँ। आइभोल्ट भन्ने ब्याट्री हाम्रो आफ्नो उत्पादन हो। तुलनात्मक रूपमा 2-3 वर्ष अगाडि जस्तो किसिमको व्यापारको एउटा चाहिँ चाम थियो, अलिकति घट्न चाहिँ घटेरै गएको हो, तर त्यस्तो एकदमै आत्तिन पर्ने अवस्थाले घटेको पनि होइन। राम्रो क्वालिटी दिन सकियो भने ग्राहकको मन जित्न सकिन्छ र ग्राहकको मन जित्न सकियो भने चाहिँ बजारीकरणमा धेरै बल गरिराख्न पनि पर्दैन।
ग्राहक, होलसेलर, विक्रेता, उद्योगी, इन्जिनियर, प्राविधिक तथा यससँग सम्बन्धित सबै क्षेत्रका लागि विद्युतीय सामग्री उपयोगी छ। वस्तुको गुणस्तर मूल्यसहित स्वदेशी विदेशी उत्पादनहरू नेपालमै पाइन्छ। काठमाडौँ विद्युत व्यवसायी संघका कोषाध्यक्ष कृष्ण कुइकेल।
नेपालमा विद्युतीय सामग्रीहरूको बजारीकरण एकदम आशा लाग्दो छ, तर अहिले पछिल्लो समय यो कोभिड पछाडि मार्केटमा रहेको एउटा अलिकति क्राइसिसको अवस्था छ, स्ट्रक्चरहरू त्यति बनिरहेको छैन। त्यो भएको हुनाले अहिले चाहिँ अलिकति मार्केट अलिकति स्लो जस्तो देखिरहेको छ। यसमा चाहिँ सरकारको केही ध्यान गयो भने चाहिँ यसको बजार राम्रो छ।
देशको व्यापार घाटा कम गर्दै राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन नेपालमै विद्युतीय सामग्री उत्पादनलाई बढाउँदै अर्थतन्त्र चलायमान बनाउन सकिने व्यवसायीको दाबी छ। यसको बजारीकरणका लागि सरकारले ध्यान दिन जरुरी देखिन्छ। फेरि कोषाध्यक्ष कुइकेल।
हामीले विभिन्न कार्यक्रममा बोलाउँछौँ सरकारलाई, उहाँहरूले हामीलाई राम्रो मिठो कुरा पनि गर्नुहुन्छ, तपाईँहरूलाई हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भन्नुहुन्छ, हामी व्यवसाय उत्साहित पनि हुन्छौँ। तर पछि हामीले त्यो फिल्डमा गएर काम गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ कहिले पनि हामीले पाइरहेका छैनौँ। त्यसले गर्दाखेरि पनि उद्यमीहरूलाई चाहिँ उद्योग व्यवसाय चलाउन अलिकति गाह्रो परिरहेछ।
रिपोर्टपछि फेरि पनि आर्थिक खबरकै सिलसिला। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निर्यात व्यापार बढाउने रणनीतिमा थप सहकार्यको लागि सरकार र सरोकारवालालाई आग्रह गर्नुभएको छ। लघु, घरेलु, साना एवं मझौला उद्यम विकास केन्द्र स्थापनापछि महासंघले आयोजना गरेको अन्तर्क्रियामा अध्यक्ष ढकालले स्वदेशीमा माग घटेको बेला विदेशी बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौती नजिकै आइरहेको बताउनुभयो। नवप्रवर्तन तथा सूचना प्रविधिको उपयोग मार्फत प्रतिस्पर्धी क्षमता बढाउनुको विकल्प नरहेको पनि अध्यक्ष ढकालको भनाइ छ। अध्यक्ष ढकालले घरेलु, लघु, साना एवं मझौला उद्यमले पुँजी र प्रविधिको आधारमा पनि प्रतिस्पर्धी क्षमता कम हुने भएकोले त्यस्ता उद्यमीलाई थप सहयोगको जरुरी रहेको उल्लेख गर्नुभयो। केन्द्रको आजै अध्यक्ष ढकालसहित राष्ट्रिय योजना आयोगका सचिव मधुकुमार मरासिनी र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्णबहादुर राउतले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। केन्द्रले नीतिगत व्यवस्थाहरू, प्रक्रियागत सहजता तथा क्षमता अभिवृद्धि र बजार विस्तारमा उद्यमीलाई सहयोग पुर्याउने लक्ष्य लिएको छ।
आँखा देख्न छाडेको धेरै समयपछि पुनः दृष्टि पाएपछि डोल्पाको ठुलीबेरी नगरपालिका 3 दुनाइकी 66 वर्षीय नीलकुमारी थापाले नयाँ जुनी पाएको महसुस गर्नुभएको छ। उहाँ लामो समयदेखि आँखाको मोतीबिन्दुका कारण देख्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। जिल्ला अस्पतालले गरेको आँखाको निशुल्क शल्यक्रिया शिविर उहाँका लागि वरदान बनेर आयो। जिल्ला अस्पताल डोल्पामा गएको कार्तिक 26 र 27 गते सञ्चालन भएको शिविरबाट 32 जनाले आँखाको ज्योति पाएका छन्। निशुल्क शल्यक्रिया भएपछि काइके गाउँपालिका 5 60 वर्षीय पेम्बा लामाले भन्नुभयो, गाउँबाट टाढा गएर उपचार गर्न जान समस्या छ, तर आफ्नै जिल्लामा निशुल्क उपचार पायौं। हामीलाई डाक्टर साहबले 5-5 हजार रुपैयाँ पनि दिनुभयो। योभन्दा अरू खुसी के होला? आँखा विशेषज्ञ डाक्टर ज्ञानेन्द्र लामिछानेले आर्थिक रूपमा विपन्न रोकाया र शाहीलाई आर्थिक सहयोग गर्नुभएको हो। नेपाल नेत्रज्योति संघ, एकीकृत आँखा तथा कान स्वास्थ्य कार्यक्रम लुम्बिनी, नेत्रज्योति संस्थान तथा रिसर्च सेन्टर र श्री रण अम्बिका शाह आँखा अस्पताल भैरवाको आर्थिक तथा प्राविधिक सहयोगमा निशुल्क आँखाको मोतीबिन्दु शल्यक्रिया शिविर सम्पन्न भएको हो।
कैलालीको घोडाघोडी ताल क्षेत्रमा आगन्तुक चराको चहल पहल बढेको छ। सन् 2003 अगस्टमा विश्व रामसार क्षेत्रमा सूचीकृत घोडाघोडी क्षेत्र चराको लागि उपयुक्त वासस्थान मानिन्छ। पर्याप्त आहारा र सन्तुलित तापक्रमका कारण हरेक वर्ष घोडाघोडीमा हजारौं आगन्तुक चरा आउने गरेका छन्। यस वर्ष पनि आगन्तुक चराको चिरबिर आवाज र चहल पहलले घोडाघोडी ताल क्षेत्रको वातावरण झनै रमणीय र मनमोहक भएको छ। उत्तरी ध्रुवका साइबेरिया, मङ्गोलिया, उत्तरी चीन, रुस, कोरिया, जापान, युरोप लगायत क्षेत्रका तापक्रम घट्दै जाँदा नेपालमा चराहरू आउने गरेको चराविद डाक्टर हेमसागर बरालले बताउनुभयो। नेपाल पंक्षीविद सङ्घका अध्यक्ष हठन चौधरीका अनुसार नेपालमा 153 प्रजातिका आगन्तुक चराहरू आउने गर्छन्। यो क्रम डिसेम्बरसम्म चल्छ। आगन्तुक चरा फेरि अप्रिलमा आएकै ठाउँतिर फर्कन्छन्। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आइएमई गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। पृथ्वी राजमार्गको मलेखु मोगलिन सडकको काम चाडपर्व सकिएसँगै तीव्र बनाइएको आयोजनाले दावी गरेको छ। सम्झौताको आधा समय बितिसक्दा पनि कामले गति लिन नसकेपछि पछिल्लो समय कामलाई तीव्रता बनाइएको आयोजनाले जनाएको छ। शर्मा जेडआईसीजी जेभीले सन् 2022को डिसेम्बरबाट काम सुरु गरेको हो। 3 वर्षभित्रमा काम सम्पन्न गर्नुपर्ने गरी सम्झौता गरिएको थियो। अहिलेसम्म 18% मात्र काम भएको छ। निर्माण कम्पनीका राजमार्ग इन्जिनियर सहन वैद्यले दैनिक 150 जनाले काम गरिरहेको बताउनुभयो। मुगलिनबाट मलेखुसम्म 39 किलोमिटर सडक यो खण्डमा विस्तारको काम भइरहेको छ।
सङ्खुवासभामा छुट्टा छुट्टै घटनामा 2 जनाको ज्यान गएको छ। सिलिचोङ गाउँपालिका 3 खडबा खोला नजिकै रहेको तेवा भिरमा लडेर 36 वर्षका राजन राईको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डीएसपी दक्ष कुमार बस्नेतले बताउनुभयो। त्यसैगरी मकालु गाउँपालिका 2मा स्काभेटर दुर्घटना हुँदा मकालु गाउँपालिका 2 का 30 वर्षका सुरवीर राईको ज्यान गएको पनि डीएसपी बस्नेतले जानकारी दिनुभएको छ।
कालीकोटको शुभकालिका गाउँपालिका 4 मा रहेको रारा गाउँमा आज बिहान करेन्ट लागेर एकजनाको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक टेकबहादुर राउतले बिहान 8 बजे पोल चढ्ने क्रममा करेन्ट लागेर 26 वर्षीय वीरेन्द्र चौलागाईको ज्यान गएको जानकारी दिनुभएको छ। चौलागाईले विद्युत सम्बन्धी सामान्य काम गर्दै आउनु भएको थियो।
फेसबुक लगायत सामाजिक सञ्जालमा नक्कली खाता बनाई ठगी गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँको आबु खैरेनी गाउँपालिका वडा नम्बर 5 घर भई काठमाडौँको चन्द्रागिरी बस्ने रुद्रबहादुर गुरुङ रहेका छन्।
पूर्वी नाका काकडभिट्टाबाट चन्द्रगढी विमानस्थल जाने धुलाबारी भद्रपुर सडक हडिया पुलमा भुवाङ परेका कारण अवरुद्ध भएको छ। भद्रपुर र मेचीनगर नगरपालिकाको सिमानामा रहेको हडिया नदीको पक्की पुलको पश्चिम भागमा एक वर्ष अघि भुवाङ परेको थियो। मर्मत सम्भार नगरिँदा भुवाङ बढेर अहिले पुलबाट गाडीको आवत जावत अवरुद्ध भएको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाका राष्ट्रपति जो बाइडेनले अमेरिकाले उपलब्ध गराएका लामो दूरीका क्षेप्यास्त्रहरू रुसमा प्रहार गर्न युक्रेनलाई अनुमति दिएपछि ठूलो युद्धको डर बढेको छ। अमेरिकाको यो निर्णयप्रति रुसमा चर्को आक्रोश व्यक्त भएको छ। तर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भने अझै कुनै पनि प्रतिक्रिया नदिनु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनलाई रुसभित्र अमेरिकी क्षेप्यास्त्रहरू प्रयोग गर्न अनुमति दिएर बाइडेनले आगोमा तेल थप्ने काम गरेको आरोप लगाएको छ। यदि अमेरिकाले प्रदान गरेका क्षेप्यास्त्र रुसभित्र प्रहार भयो भने रुसले यो आक्रमणलाई युक्रेनबाट नभई अमेरिकाबाट नै भएको रूपमा बुझ्ने क्रेमलिनबाट जारी विज्ञप्तिमा भनिएको खबरहरूमा उल्लेख छ। यदि अमेरिकी मिसाइल आफ्नो भूमिमा प्रहार भएमा नाटो र अमेरिकासँग रुसको सिधा युद्ध हुन सक्ने अनुमान छ। 2 महिना मात्रै कार्यकाल बाँकी रहेका जो बाइडेनको प्रशासनले अमेरिकाले यसअघि युक्रेनलाई उपलब्ध गराएको आर्मी ट्याक्टिकल मिसाइल सिस्टम प्रयोग गर्न अनुमति दिएको छ। लामो दूरीमा मार हान्न सक्ने क्षमता भएका अस्त्रहरू युक्रेनलाई दिन अमेरिकी सेना अनिच्छुक थियो। बाइडेनले ती क्षेप्यास्त्र युक्रेनलाई उपलब्ध गराउन गोप्य निर्देशन दिएका विवरणहरू यसअघि सार्वजनिक भइसकेका थिए, तर युद्ध चर्कने सम्भावनालाई ख्याल गरेर प्रयोग गर्न भने अनुमति दिएको थिएन। यस्ता अस्त्र यसअघि युक्रेनी भूभागमा रहेका रुसी सैन्य संरचनामा आक्रमण गर्न मात्रै प्रयोग हुँदै आएको थियो, तर अहिले अनुमति दिनुलाई अमेरिकी नीतिमा ठूलो परिवर्तन मानिएको छ। युक्रेनलाई उपलब्ध गराएको मध्ये सबैभन्दा शक्तिशाली क्षेप्यास्त्रले 300 किलोमिटर टाढासम्मको दूरीसम्म मार हान्न सक्छ। अमेरिकासँगै फ्रान्स र बेलायतले पनि आफूले यसअघि रुसी भित्री भागमा मार हान्न अनुमति नदिएका मिसाइल प्रयोग गर्न युक्रेनलाई अनुमति दिएका छन्। आजै सार्वजनिक भएको एक अन्तर्वार्तामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको आग्रह नटेरेर लामो दूरीका मिसाइल हान्न अनुमति दिनु भनेको पश्चिमा देश सिधा युद्धमा भाग लिएको मानिने हुनाले रुसले नेटोको पोस्टमा आक्रमण गर्न सक्ने चेतावनी दिनुभएको छ। यसैबीच नेटोका लागि एक भूतपूर्व अमेरिकी राजदूत कर्ट भोल्करले यस्ता हतियारको प्रयोग गर्न अनुमति दिने निर्णय सार्वजनिक गर्नु अमेरिकाको गल्ती भएको बताउनु भएको छ।
अब खेल खबर। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको टोली सुदूरपश्चिम रोयल्सले धनगढीमा आज भव्य र्याली गरेको छ। सुदूरपश्चिम रोयल्सले धनगढीको चौराहाबाट रंगशालासम्म आयोजना गरेको र्यालीमा उल्लेख्य संख्यामा समर्थकको सहभागिता रहेको थियो। र्यालीमा टोलीका मुख्य प्रशिक्षक जगत टमाटा, मार्की खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, विनोद भण्डारी, ईशान पाण्डे, अमित श्रेष्ठ लगायत खेलाडी सहभागी भएका थिए। र्यालीमा स्थानीय संस्कृति र वेशभूषा झल्कने झाँकीको प्रस्तुति देखाइएको क्लबले जनाएको छ। टोलीले समग्र सुदूरपश्चिम क्षेत्रको प्रतिनिधित्व गरेकाले यहाँको स्थानीय संस्कृतिलाई क्रिकेटको माध्यमबाट विश्वभर चिनाउने लक्ष्य रहेको सुदूरपश्चिम रोयल्सका प्रमुख कार्यकारी अधिकृत प्रकाश खड्काले बताउनुभयो। सुदूरपश्चिम रोयल्सले अब केही दिन धनगढीमै रहेर प्रशिक्षण गर्ने कार्यक्रम रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा पहिलो संस्करणको एनपीएल यही मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म आयोजना हुँदैछ।
र पाकिस्तानसँगको 3 खेलको टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली अस्ट्रेलियाले क्लिन स्वीप गरेको छ। तेस्रो तथा अन्तिम खेलमा पाकिस्तानलाई आज 7 विकेटले हराउँदै अस्ट्रेलियाले श्रृङ्खला क्लिन स्वीप गरेको हो। पाकिस्तानले दिएको 118 रनको सामान्य लक्ष्य अस्ट्रेलियाले 3 विकेट गुमाएर 52 बल अघि नै भेटायो। अस्ट्रेलियाका मार्कस स्टोइनिसले 27 बलमा not out 61 run बनाए। पहिले ब्याटिङ गरेको पाकिस्तानको लागि बाबर आजमले सबैभन्दा धेरै 41 रन बनाए। अस्ट्रेलियाका आरोन हार्डीले 3 विकेट लिए। यसअघि भएको 3 खेलको एक दिवसीय क्रिकेट श्रृङ्खलामा भने पाकिस्तानले 2-1 को नतिजा निकालेको थियो।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
पूर्व सभामुख दमननाथ ढुङ्गानाको राजकीय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि। लोकतन्त्र र संसदीय व्यवस्थामा ढुङ्गानाको योगदान स्मरण। सरकारले आज विदा दिएको विषयमा चौतर्फी आलोचना।
विभिन्न लचक व्यवस्था ल्याए पनि घर जग्गा कारोबारमा उल्लेख्य सुधार हुन सकेन। मर्मतका कारण 83 दिनसम्म थन्किएको नेपाल एयरलाइन्सको वाइड बडी जहाज आजदेखि नियमित उडानमा।
घर घरमा बिजुली पुगेसँगै विद्युतीय सामग्रीको प्रयोग बढ्दो। नेपालमै पनि उत्पादन हुँदै भारत र चीनका सामानसँग प्रतिस्पर्धा गर्न भने गाह्रो।
युक्रेनले रुसी भूमिमा अमेरिकी क्षेप्यास्त्र प्रयोग गर्न अनुमति पाएसँगै ठूलो युद्धको डर। बाइडेनले आगोमा तेल थप्ने काम गरेको रुसको प्रतिक्रिया।
र धनगढीमा एनपीएलको टोली सुदूरपश्चिम रोयल्सको र्याली। पाकिस्तानसँगको टी20 श्रृङ्खलामा अस्ट्रेलियाको क्लिन स्वीप।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी पनि बिदा माग्छौँ। चिसो बढिरहेको छ। बालबालिका र वृद्ध वृद्धाको ख्याल गरौँ। नमस्कार।